सिन्धुली जिल्ला सधैँ चर्चामा, चाहे सिन्धुली अङ्ग्रेजसँगको युद्धमा होस् तथा 2051 पछाडि जनयुद्धमा होस्, सिन्धुली जिल्लाको चर्चा सधैँ छ।
नमस्ते, आउनुहोस् यहाँहरूको बिचमा आजको विषयवस्तु रहेको छ सिन्धुली गढी डाँडा भनेर बीपी राजमार्गको सेल्फी मोडमा राखिएको सिन्धुली गढीका विभिन्न तस्बिरहरू सँगसँगै त्यस क्षेत्रमा राखिएको जुन अहिले तस्बिरहरू छ, जुन त्यहाँ राखिएका स्ट्याचुहरू छन्, त्यो विषयवस्तुलाई अहिले विभिन्न सञ्चार माध्यमहरूले सिन्धुली गढी डाँडा कि पुरानो परम्परागत त्यहाँ बोलिँदै आएको साउनेपानी विषयवस्तुतर्फ आजको कार्यक्रममा यहाँहरूलाई म लिएर जाँदैछु। आउनुहोस्, यो सिन्धुली गढी हो कि यो सेल्फी डाँडा पहिलेको पुरानो साउनेपानी हो, त्यो विषयसँग सन्दर्भ रहेर आज यहाँहरूको बिचमा मैले भिडियो लिएर आइसकेको छु। यो भिडियो अन्तसम्म हेर्नको लागि आउनुहोस्, यो दृश्यतर्फ लागौँ।
अहिले सिन्धुली जिल्लाबाट 21 किलोमिटर माथि आइसकेपछि सेल्फी डाँडा, सेल्फी डाँडालाई पहिलेको साउनेपानी पनि भनिन्थ्यो भने यो अहिले चर्चाको विषय बनेको छ। सिन्धुली जिल्ला विभिन्न कारणले चर्चामा आउँछ, चाहे सिन्धुली गढी युद्धको सन्दर्भमा होस्, चाहे नेपालमा लोकतान्त्रिक गणतन्त्र प्राप्तिका लागि जनयुद्धको कुरा होस्। यिनै विषयवस्तु सँगसँगै चर्चाको विषयमा अहिले आइरहेको सिन्धुली बीपी राजमार्ग अन्तर्गत सेल्फी मोड। सेल्फी मोडमा अहिले कमलामाई नगरपालिका र नेपाली सेनाले जुन खालको विभिन्न चित्रहरू, तस्बिरहरू र स्ट्याचुहरू निर्माण गरेको छ, ती निर्माणाधीन तस्बिर सँगसँगै ती स्ट्याचुहरू र अहिले यो डाँडाको नाम परिवर्तन हुनुमा विभिन्न चर्चाको विषयहरू बनेको छ। दर्शकवृन्द, यो सिन्धुलीको बीपी राजमार्ग अन्तर्गत कमलामाई नगरपालिका वार्ड नम्बर 2 को भद्रकाली नजिकै रहेको ढुङ्ग्रे भन्ज्याङबाट मासतिर गइसकेपछि सेल्फी मोड भनिन्थ्यो। उक्त सेल्फी मोडलाई अहिले कमलामाई नगरपालिकाले विभिन्न तस्बिरहरू निर्माण गरिसके पछाडि यो सेल्फी मोडको जुन पहिलेको नाम थियो, त्यो पहिलेको नाम साउनेपानी भनेर भनिन्थ्यो। त्यो साउनेपानी नामलाई संशोधन गरेर अहिले यो निर्माणाधीन भइसकेका विभिन्न स्ट्याचुहरू, विभिन्न ऐतिहासिक चित्रहरूले सिन्धुली गढीलाई झल्को दिने गरी बनाएका यी परपूर्व कालमा घटेका घटनाहरूका विभिन्न दृश्यहरूलाई यो सिन्धुली माडी बजारबाट 21 किलोमिटर मासतिर आइसके पछाडि यो ढुङ्ग्रे भन्ज्याङ स्थित रहेको सेल्फी मोड हामी यहाँहरूलाई त्यसतर्फ लिएर जाँदैछौँ। पहिलेको सेल्फी मोड र त्योभन्दा अगाडि परपूर्व कालमा बोलिने ठाउँको नाम हो साउनेपानी। यो साउनेपानी सेल्फी मोड हुँदै हुँदै अहिले यो ठाउँ बिस्तारी नामकरण गढी डाँडा भनेर भनिएको छ। गढी डाँडा हुनुमा, यो सेल्फी मोडबाट गढी डाँडा हुनुमा अहिले विभिन्न पत्र पत्रिका, विभिन्न सामाजिक सञ्जालमा यसको चर्चा बनिरहेको छ। आउनुहोस्, यो चर्चाको विषयतर्फ हामी लागौँ। यो सेल्फी मोड अथवा साउनेपानी, यी विषयवस्तुमा विभिन्न सञ्चार माध्यमहरू, विभिन्न सामाजिक सञ्जालहरूमा चर्चा र विचर्चा सिन्धुलीको बीपी राजमार्ग बनेको छ भने सिन्धुली बीपी राजमार्ग आसपासमा रहेको यो हामीले सेल्फी मोड अथवा साउनेपानी अहिले हामी ढुङ्ग्रे भन्ज्याङबाट मासतिर लाग्दै गर्दाको अवस्था यस्तो छ। आउनुहोस् आदरणीय दर्शकवृन्द, यो दृश्य यहाँहरूलाई हामी देखाउँदैछौँ। यसरी नै हाम्रो सिन्धुली जिल्लाको कमलामाई नगरपालिका कार्यालय र यसै सिन्धुली जिल्लामा कार्यरत नेपाली सेनाको टिमले निर्माण गरिसकेको यो साउनेपानी सेल्फी मोड अथवा अहिलेको संशोधित नाम सिन्धुली गढी डाँडा विभिन्न दृश्यहरू हामीले हेर्न सक्छौँ। यी दृश्यहरू हेर्नको लागि र यहाँको मनमोहक दृश्यलाई अहिले आन्तरिक तथा बाहिरी पर्यटनको एउटा केन्द्रबिन्दु बनेको छ। यो चर्चाको विषयमा रहेको यो सेल्फी मोड या साउनेपानी, अहिले संशोधित गढी डाँडा, वास्तविक यसको निष्कर्ष के हो त? साउनेपानि हो कि अथवा सेल्फी मोड हो कि अथवा गढी डाँडा हो? यसका बारेमा अग्रज व्यक्तित्वहरूसँगको पनि विभिन्न भनाइहरू छन्। त्यसैगरी विभिन्न सामाजिक सञ्जालहरूमा पनि यस डाँडामा निर्मित गरेका यी विभिन्न चित्रका विषयमा सँगसँगै गढी डाँडा भनेर राखिएको यो होर्डिङ बोर्डको विषयमा विभिन्न चर्चा भइरहेको छ। आदरणीय दर्शकवृन्द, यो पहिलेको अवस्था कस्तो थियो त एक झलक यहाँहरूलाई हामी यसरी पनि देखाउन सक्छौँ। यसरी पहिले निर्माण गरिएको यो भित्तामा नेपालको नक्सा थियो भने त्यसैगरी यहाँ पहिले यसरी सिन्धुली जिल्लाकै आर्टिस्टहरूले आर्ट गरेको थियो। उक्त आर्टलाई मेटाइयो र त्यो नेपालको नक्सालाई पनि अहिले त्यसको रूप रङ्गहरूलाई परिवर्तन गरिएको छ र अहिले यहाँ विभिन्न सिन्धुली गढीमा राखिएका तस्बिरहरूलाई पिक्चरमा उतारिएको छ भनेदेखि युद्धकाल अवस्थामा नेपाली वीर गोर्खालीहरू र अङ्ग्रेज इस्ट इन्डियासँग लडेका विभिन्न व्यक्तित्वहरूको तस्बिरहरू राखिएको छ। दर्शकवृन्द, अहिले चर्चाको विषयमा रहेको यो भित्तेलेखन र यी स्ट्याचुहरू र यहाँ राखिएका यी विभिन्न कलात्मक दृश्यहरूमा सामाजिक सञ्जालहरूमा भइरहेको जुन चर्चा छ, यो चर्चाले साँच्चीकै हामी यो बीपी राजमार्गमा हिँड्ने यात्रीहरू र यस सन्दर्भमा रहेका सम्पूर्ण व्यक्तित्वहरूलाई अहिले यसको अवस्था के हो त भन्ने विषयमा साँच्चीकै चासो बढेको छ। त्यसैले यो तस्बिरसहित यहाँहरूको बिचमा यहाँको केही कुराहरू मैले लिएर आएको छु। यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।